जसरी पनि आउन सक्ने आउनुहुन्छ, नआउन सक्नेले पनि यहाँ चाहिँ आज भेटी पठाउनुहुन्छ।
धेरै पहिलाको हाम्रो हजुरबाहरू पालामा चाहिँ बिरामी पऱ्यो अरे मान्छे।
साँच्चीकै यो देवीले चाहिँ संरक्षण गरे जस्तो लाग्छ।
सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 12 बुगडरी स्थित शाल्पादेवी मन्दिरमा पारम्परिक विधि विधान अनुसार यस वर्षको वार्षिक संसारी पूजा सम्पन्न भएको छ। पूजाका क्रममा देवीलाई खीर र फलफूलको प्रसाद अर्पण गर्नुका साथै बोका तथा पाठीको बलि प्रदान गरिएको थियो। यस मन्दिरमा बलि चढाइएको प्रसाद घर लैजान नहुने अनौठो धार्मिक मान्यता रहिआएको छ। सोही मान्यता अनुसार मन्दिरसँगैको खेतमा श्रद्धालुहरूलाई राखेर भुजा र प्रसाद वितरण गरिएको थियो। प्रत्येक वर्षको ज्येष्ठ महिनामा वार्षिक पूजा गर्ने प्रचलन रहे पनि यसपल्ट मलेमास परेका कारण असारमा पूजा गरिएको स्थानीय संजु बंजाराले बताउनुभयो।
यो वार्षिक पूजा चाहिँ हाम्रो प्रत्येक साल लाग्छ। यसपालि चाहिँ मलमासले गर्दाखेरि एक महिना पछाडि आएको हो, नत्र भने यो चाहिँ जेठमा मनाइन्छ यो पूजा। यो पूजा चाहिँ धुमधामसँग हामीहरूको गाउँका बासिन्दाहरू, यहाँबाट बाहिर जानुभएका बासिन्दाहरू सम्पूर्ण चाहिँ आज जसरी पनि आउन सक्ने आउनुहुन्छ, नआउन सक्नेले पनि यहाँ चाहिँ आज भेटी पठाउनुहुन्छ।
5.5 कट्ठा जग्गा क्षेत्रफलमा फैलिएको यस मन्दिर परिसरमा शाल्पा माताका साथै हनुमान, शनिदेव र नाग नागिनीको मन्दिर समेत अवस्थित छ। विगतमा गाउँका मानिसहरू बिरामी हुँदा यस ठाउँमा आएर भाकल गर्दा निको हुने गरेको जनविश्वासका कारण यहाँ पूजापाठको चलन बढेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष चण्डिका बंजाराले बताउनुभयो।
5.5 कट्ठा लगभग, 5.5 कट्ठा लगभग छ यहाँको शाल्पा माताको, नाग नागिनको, हनुमानको अनि शनिको। धेरै पहिलाको हाम्रो हजुरबाहरू पालामा चाहिँ बिरामी पऱ्यो अरे मान्छे। बिरामी पर्दाखेरि यहाँ आएर अलिकति झारफुक गर्दाखेरि निको भएको अरे, त्यहाँदेखि साक्षात्कार देवी भएर भन्नुहुन्छ।
विगतमा घना जंगल रहेको यस क्षेत्रमा विक्रम संवत् 1988 सालमा मन्दिरको स्थापना गरिएको इतिहास छ। स्थानीय एक महिलामा दैवी शक्ति प्रवेश गरी देवीले मन्दिर स्थापना गर्न अह्राएपछि यो मन्दिर निर्माण गरिएको पुराना जानकार बताउँछन्। अत्यन्त रमणीय, शान्त र धार्मिक दृष्टिकोणले शक्तिशाली भएर पनि आवश्यक प्रचार प्रसारको अभावमा यो स्थल ओझेलमा परेको पर्यटन कार्यालय काँकरभिट्टाका पूर्व प्रमुख रहिसक्नुभएका स्थानीय पिताम्बर शर्माले बताउनुभयो।
यो एउटा पर्यटकीय स्थल पनि हो। यसलाई चाहिँ अब 1928 साल भने त यो करिब करिब एक शताब्दी भयो नि त। जसरी हामी अहिले संसारी माई रङ्गेलीलाई जसरी त्यहाँ जान्छन्, विराटनगरको नजिक भएर, त्यत्रो जनसङ्ख्याको नजिक भएर पनि खोइ कता कता के नमिलेको हो, या सरकारले यसलाई चाहिँ अझ केही गर्न नसकिदिएर हो कि, प्रचार प्रसारमा त्यति नल्याइदिएर हो कि, 95 वर्षदेखि चाहिँ हामी एउटा आस्थाको रूपमा यो भेगकै जनताले यसलाई चाहिँ मानि आइरहेछ क्या। साँच्चीकै यो देवीले चाहिँ संरक्षण गरे जस्तो लाग्छ।
विराटनगरको बरगाछी पश्चिम केशलिया खोला पारीबाट झण्डै 1.5 किलोमिटर उत्तरतर्फ अवस्थित यो मन्दिरलाई धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न स्थानीयले माग गरेका छन्। मैथिली अनलाइनका लागि नवीन कर्ण, दुहबी 12, बुगडरी, सुनसरी।